नमस्कार, म युवराज भण्डारी। आज युगकवि सिद्धिचरण श्रेष्ठजीको 111औं जन्म जयन्तीको अवसरमा नेपाली साहित्य समाज न्युजिल्यान्डले आज शनिबार 21 मई 2020 दिन 22 का दिन उहाँको सम्झनामा साहित्य रचना वाचन कार्यक्रम आयोजना गरिरहेका छौँ। यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू श्री वीरेन्द्र केसीज्यूलाई आग्रह गर्दछु।
धन्यवाद युवराज सर, अनि हजुरहरू सबैलाई मेरो साहित्यिक अभिवादन।
साथै हाम्रा न्युजिल्यान्ड साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु।
नमस्कार सबलाई।
साथै श्रीधर बस्नेतज्यू साहित्यकार, गीतकार र साहित्य प्रेमी हुनुहुन्छ, उहाँहरूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
हस्, नमस्कार सबैजनालाई।
साथै बाबुराजा महर्जन, उहाँ संस्थापक अध्यक्ष, एनआरएनका संस्थापक अध्यक्ष हुनुहुन्छ र साथै साहित्यप्रेमी, साहित्य समाज न्युजिल्यान्डका पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो, भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई चाहिँ आसन ग्रहण गर्न अनुरोध गर्दछु।
आउनु भएन कि?
साथै राज महर्जनजी, उहाँलाई पनि, उहाँ साहित्य प्रेमी हुनुहुन्छ, उहाँलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
धन्यवाद युवराजजी, र यहाँ निम्ताको लागि धेरै धेरै धन्यवाद सबैलाई।
Thank you. साथै हाम्रा उद्धव अधिकारीज्यू, उहाँ एनआरएनका वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। विनोद भाउकाजीजी, उहाँ पनि साहित्य प्रेमी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
हवस्, धन्यवाद, नमस्कार।
साथै शालिग्राम भण्डारीज्यू, उहाँ साहित्यप्रेमी साथै साहित्यकार हुनुहुन्छ। उहाँले धेरै राम्रा राम्रा कविताहरू छन्दबद्ध गरेर लेख्नुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद हजुर।
साथै डाक्टर सरिता केसीजी, उहाँलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। साथै यशोदा मल्लज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अरू हाम्रा अरू अतिथिहरू जोडिनु भएको छैन, उहाँलाई पनि जोडिने क्रममा हुनुहुन्छ होला, उहाँलाई जोडिनु भयो भने त आसन ग्रहण गर्न अनुरोध गर्नेछु। यसै गर्दै आजको प्रोग्राममा
यो बोल्नलाई यो थिएन।
आजको प्रोग्राममा
हेलो वीरेन्द्रजी।
हजुर, तपाईँको म्युट छ।
हेलो हेलो वीरेन्द्रजी।
हजुर, हामीले सुनेका छौँ अनि हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर, अब बोल्न मिल्छ त?
म
हजुरलाई यो कार्यक्रममा स्वागत छ। अब तपाईँको पालो 2 मिनटमा आउँछ है।
हस्।
हस्। साथै आजको यो कार्यक्रममा बहिनी साहित्यकार बहिनी नमिता दवाडीको रोल थियो स्वागत मन्तव्यको लागि। उहाँ आवश्यक काम परेको हुँदा उपस्थित हुन नपाएकोमा उहाँ आउनु पाउनु भएन। त्यसो हुँदाखेरि मैले सबै आजका अतिथिगणहरूलाई, सबै संस्थाहरूलाई, सबै साहित्यप्रेमीहरूलाई फेसबुक लाइभमा साहित्य समाज न्युजिल्यान्डको आजको सिद्धिशरण श्रेष्ठजीको 111औँ जन्म जयन्तीको अवसरमा आयोजित यो कार्यक्रममा सबैलाई स्वागत छ। यसै गर्दै आजको कार्यक्रम म सुरु गर्न जाँदैछु। त्यसमा आज श्री हाम्रा उद्धव अधिकारीज्यूबाट स्वागत मन्तव्य शुभकामना व्यक्त गर्न हुन अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद। नेपाली साहित्य समाजका अध्यक्षज्यू तथा आजको कार्यक्रम विशेष कार्यक्रमका अध्यक्ष गर्नुहुने डाक्टर वीरेन्द्र केसीज्यू तथा यस कार्यक्रमका संयोजक तथा साहित्य समाजका उपाध्यक्ष युवराज भण्डारीज्यू र त्यस्तै गरी आज उपस्थित हुनुहुने हाम्रा संस्थापक अध्यक्षज्यू पशुपति कर्माचार्यज्यू, अनि विनोद भौकाजीजी, शालिग्राम भण्डारीज्यू, श्रीधर बस्नेतज्यू, राजमहर्जनजी, यशोदा मल्लजी, सबैलाई धेरै धेरै नमस्कार। र यहाँहरूले साहित्य समाजले यसो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आज उहाँले हाम्रो डाक्टर वीरेन्द्र केसीज्यूले जसरी नै आउनु पर्यो, म अलिक बिजी छु, आउनु भ्याउँदिनँ भन्दा पनि उहाँले रिक्वेस्ट गरेर गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद यो साहित्य समाजप्रति।
तपाईँ धेरै धेरै धन्यवाद।
र
तपाईँले साहित्य समाजलाई सुरुदेखि नै अहिले यो सिजनमा सुरुदेखि नै साथ दिइरहनु भएको छ र साहित्य समाज न्युजिल्यान्डले तपाईँ एनआरएनबाट पनि केही सहयोग सहुलियत लिएको छ। यसको लागि हजुरको पहल धेरै धेरै सराहनीय छ र हजुरको हमेसा तपाईँले टाइम दिनुहुन्छ साहित्य समाजलाई, यसलाई भुल्न सकिन्न।
धन्यवाद,
यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much, धन्यवाद युवराजजी। र यहाँहरूको सद्भावना यो सबैले गर्दाखेरि जोडिन मन लाग्छ। अथवा म त साहित्यिक मान्छे होइन, केही पनि आउँदैन, तर पनि यसो प्रोग्राम हुँदाखेरि जोड्नु जोड्नु लाग्छ, यसो सुन्न मन लाग्छ, आफ्नोबाट क्रिएसन हुँदैन, नभए पनि लौ न सुन्नु भन्ने हुन्छ। र यहाँहरूले यस वर्ष जुन बृहत रूपले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, हरेक महिना जस्तो कुनै नै कवि, कुनै साहित्यकार बारेमा एउटा एउटा एटलिस्ट महिनाको एउटा कार्यक्रम ल्याउनु भएको छ, यो धेरै सराहनीय छ। यसरी गर्दाखेरि के हुन्छ, मान्छेलाई चेतना हुन्छ र नयाँ नयाँ मान्छेलाई जोड्नलाई पनि कोसिस गरिरहनु भएको छ यहाँहरूले। यो जोड्दै जाँदाखेरि मान्छेलाई इन्ट्रेस्ट बढ्छ, नभए चाहिँ त्यति जो जो अर्गनाइज गर्ने भने त्यो मात्रै आउने हुन्छ, अरूको पनि नआउने हुन्छ। यसरी यहाँहरूले मान्छेलाई बोलाइवरी गर्न लाउनु भएपछि के हुन्छ, उहाँहरूको पनि यदि छ भने, प्रतिभा छ भने त्यो पनि जाग्दै आउने छ र धेरैजनाहरूलाई भएको पनि छ र नयाँ नयाँ सृजना पनि भइरहेको छ। र यस्तो कार्यक्रम सञ्चालन गरिरहनु भएकोमा यसरी कार्यक्रम यो सबै सफल हुँदै जाओस् र आजको कार्यक्रमको सफलता गर्दै यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्धवजी, हजुरको योगदानको सधैँ सराहना हुनेछ र तपाईँ यस्तो बिजी उच्च पदमा हुँदाहुँदै पनि हाम्रो साहित्य समाजलाई हमेसा साथ दिएकोमा धेरै धेरै धन्यवाद।
त्यसो त नभनौँ, उच्च पद ठिकै छ, समाजको सेवा गर्ने हो, अलिअलि जुन रूपले गरेका छ गरिरहेका छौँ, यहाँहरूले पनि गरिरहनु भएको छ। ल, त्यसैको लागि धेरै धेरै धन्यवाद, यहाँको सौहार्दताको लागि धन्यवाद। Thank you. ल सबैलाई नमस्ते है। अहिलेलाई म अलिक बाहिर जान थाल्छु।
हस्।
ए नमस्कार उद्धवजी,
नमस्ते।
ल त thank you.
धन्यवाद, नमस्कार, धन्यवाद उद्धवजी।
यसै क्रममा आज युगकवि सिद्धिचरण श्रेष्ठजीको 11औं जन्मजयन्तीको अवसरमा कविता वाचन हुँदैछ। त्यस कविता वाचनमा मैले अहिले श्रीमती यशोदा मल्लजीलाई आफ्नो रचना वाचन गरिदिनु हुन आमन्त्रण गर्दैछु। उहाँ अध्यक्ष नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीका उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँलाई हुनुहुन्थ्यो वर्तमान अध्यक्ष न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीकी हुनुहुन्थ्यो। उहाँलाई यस प्रोग्राममा स्वागत छ।
हेलो,
हजुर हजुर, तपाईँको
सुनिया छ?
हजुर एकदम
हजुर, नमस्कार सबैजना।
भिडियो पनि मिल्छ भने भिडियो पनि हामीले रिक्वेस्ट गऱ्यौँ है।
भिडियो चाहिँ त भिडियो म गाडी ए
अझै म्युट छ।
हजुरको भिडियो म्युट छ है।
हजुर, ठिकै बोल्नु मात्रै कि?
सक्नु भएन नत्र पढ्नु भयो भने फोटो आएन।
हजुर अब सुन्ने।
हजुर सुन्ने। हजुर नमस्कार सम्पूर्ण श्रोता अरू भाग लिने सबैजनालाई र अर्गनाइज गर्ने साहित्य समाज सबैलाई।
नमस्कार।
आज श्रद्धेय कवि श्री सिद्धिचरण श्रेष्ठज्यूको जन्मदिवसको उपलक्ष्यमा सबै श्रोता तथा वाचक तथा अर्गनाइजर साहित्य समाजलाई हृदयदेखि नै हार्दिक शुभकामना टक्राउन चाहन्छु। यसै उपलक्ष्यमा कविवर श्री सिद्धिचरण श्रेष्ठज्यूद्वारा रचित कविता जो सानैदेखि सुनेर ठुला भएका हौँ वाचन गर्न चाहन्छु। शीर्षक छ ओखलढुङ्गा। तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकञ्ज घुम्यो मेरो प्यारो ओखलढुङ्गा। जब म चढेर भावको ढुङ्गा सौर गर्न स्मृतिको प्रिय गङ्गा, स्वप्न गगनबाट सुशीतल जल सुख स्मृतिको वर्षन्छ रिमझिम मेरो प्यारो ओखलढुङ्गा। कति रमाइलो कविता, पहिले सानोमा खुबै यो भनिन्थ्यो मेरो प्यारो ओखलढुङ्गा। अनि यसै साथ महानुभावहरूलाई सबै शुभकामना सहित यो साहित्य समाजलाई पनि बोल्ने अवसर दिनुभएको अथवा वाचन गर्न दिनुभएको अवसरको लागि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र आजको कार्यक्रम चाहिँ सफल होस्, सफलताको लागि पनि म हृदयदेखि नै कामना गर्दछु। नमस्कार सबैजनालाई। यति भन्दै म आजको मेरो यो टुङ्ग्याउँछु। नमस्कार वीरेन्द्रजी अथवा सबैजना।
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर
हजुर यशोदा मल्ल हुनुहुन्थ्यो, उहाँ संस्थापक अध्यक्ष कान्तिबारी।
हजुर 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 हजुर, त्यो अब त्यो ठिक भयो।
हजुरलाई धेरै धेरै धन्यवाद, आएर तपाईँले मिठो मन्तव्य दिनुभयो र शुभकामना मन्तव्य पनि दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
हजुर हजुर, यो सबैलाई शुभकामना छ जुन अर्गनाइज गर्नेहरू हुनुहुन्छ र श्रोतागण भयो, त्यसपछि वाचन गर्ने जति पनि कवि साहित्यकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै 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 शुभकामना छ मेरो।
धेरै धेरै धन्यवाद,
यसै साहित्य समाज अझै अगाडि बढ्दै जाओस्। बेला बेलामा यसो स्वर सुनाउन पाइएकोमा धेरै आभारी छु वीरेन्द्रजी। नमस्कार।
धेरै धेरै धन्यवाद हजुरलाई। ल
यति भन्दै आज म मेरो यो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु आजलाई। नमस्कार।
हस् त नमस्कार। आज हाम्रो सञ्चालन भइरहेको युगकवि सिद्धिचरण श्रेष्ठको 111औं जन्म जयन्तीको अवसरमा हामी उपस्थित भइरहेका छौँ।
नमस्कार।
यसमा नेपाली साहित्य समाज न्युजिल्यान्डले आज गौरवमय 111औं जन्म जयन्ती मनाइरहेको छ। त्यस अवसरमा अब म आमन्त्रित गर्दैछु श्री सरिता केसीजीलाई। उहाँ साहित्य व्यक्तित्व हुनुहुन्छ, उहाँ क्राइस्टचर्चदेखि हुनुहुन्छ। उहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर, युग कवि श्री सिद्धिचरण श्रेष्ठको जन्मजयन्ती कार्यक्रममा उपस्थित यहाँ सम्पूर्ण महानुभावहरू साथै यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन। यस अवसरमा म सिद्धिचरण श्रेष्ठज्यूबाट रचित एउटा मन्दक्रान्त छन्दको कविता वाचन गर्न चाहन्छु, सुनेर साथ दिनुहोला। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर बहुतै दीनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय कुकुरियो हेर भई होसियार। शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दन्कोस् दन दन जहाँ मृत्यु आई फुकेको, अत्याचारी यदि चत कहीँ माथ नै ताक्छु त्यसको। ड्याङ ड्याङ ढुङ ढुङ गरी प्रलयको मेघ बाजा बजाई, कालो निलो गगनभरको दैत्य आकार ल्याई। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिले म हुन्न। गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् बत बत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् तपनि खुसीको हर्ष गाना सुनाई। बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझे प्रकृतिको ऐन हो देह फेर्ने। मर्नै पर्ने बुझे प्रकृतिको ऐन हो देह फेर्ने। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी सरिताज्यू। तपाईँले सिद्धिचरण श्रेष्ठजीको कविता एकदम लयबद्ध बनाएर लयबद्धमा धेरै सुन्दर प्रस्तुत गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
यो इन्करेजमेन्टको लागि हजुरलाई पनि धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद। यसै क्रममा आज युगकवि सिद्धिचरण श्रेष्ठजीको 111औं जन्म जयन्तीको अवसरमा हामी नेपाली साहित्य समाज न्युजिल्यान्डको प्राङ्गणमा उपस्थित भइरहेका छौँ र आजको प्रोग्राममा हामी सिद्धिचरण श्रेष्ठजीको सम्झनामा कविता वाचन र गर्दैछौँ र उहाँको परिचय, उहाँको जीवनी, यो सबै आज हामीले जान्ने, बुझ्ने, खोतल्ने कामहरू गर्नेछौँ र आफ्ना कविताहरू पनि समावेश गर्नेछौँ। यसै चरणमा मैले आज सिद्धिचरण श्रेष्ठजीको एउटा कविता, मलाई अति मनपर्ने कविता भन्दैछु, सुनेर साथ दिनुहोला। पानी परिरहेछ, हावा चलिरहेछ, समयले अबेर ओढिसक्यो, बत्ती बलिसक्यो, भात पाकिसक्यो, आमा कराइरहनु भइरहेछ, बा आउनु भएको छैन। युग बदलिसक्यो, राणा ढलिसक्यो, भन्दछ जन्जिर टुटिसक्यो, अझ पनि आजादी आएको छैन, प्रगति आएको छैन, प्रजातन्त्र आएको छैन, आमा कराइरहनु भइरहेछ, बा आउनु भएको छैन। हाम्रो विचारको धुन्त्रतोले, हाम्रो कल्पनाको वज्रले अन्धकारको टाउको फुटिसक्यो, अझ पनि नयाँ बिहान आएको छैन, नयाँ युग आएको छैन, आमा कराइरहनु भएको छ, आमा कराइरहनु भएछ, बा आउनु भएको छैन। यसै साथ सँगसँगै आज हामी अघि बढाउँदैछौँ युगकवि सिद्धिचरण श्रेष्ठजीको 111औं जन्म जयन्तीको अवसरमा नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको साहित्यिक कार्यक्रमलाई। यसै क्रममा म अहिले आमन्त्रित गर्न जाँदैछु हाम्रा श्री श्रीधर बस्नेतज्यू। उहाँ साहित्यकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, साहित्यप्रेमी हुनुहुन्छ। उहाँले आज श्री सिद्धिचरण श्रेष्ठजीको जन्म उहाँको बायोग्राफी, उहाँको बारेमा कुरा राख्नुहुनेछ र उहाँका हामी सुनेर मनन गर्नेछौँ र हामी सिद्धिचरण श्रेष्ठजीको बारेमा अरू जान्नेछौँ उहाँको मुखबाट र अरू हामीले उहाँको बारेमा सिक्नेछौँ। त्यसै अनुरूप उहाँलाई आज मैले आमन्त्रण गर्दैछु। श्री कवि युगकवि सिद्धिचरण श्रेष्ठको बारेमा केही भनिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद युवराजजी। कार्यक्रमका सभापति, संयोजक तथा सम्पूर्ण उपस्थित साथीहरू र हामीलाई सुनिरहनुभएका सबै श्रोताहरूमा मेरो हार्दिक नमस्कार। यसरी नेपाली साहित्य समाज न्युजिल्यान्डले प्रत्येक महिना एकजना हाम्रा ठुला साहित्यकारहरू जो हामीसँग हुनुहुन्न, उहाँहरूलाई सम्झने क्रम हामीले यो चलिरहेको छ। यसको लागि नेपाली साहित्य समाज धन्यवादको पात्र छ। यो राम्रो कुरा के भनेदेखि हामीले कतिपय बिर्सिन थाली पनि सक्यौँ उहाँका कृतिहरू, उहाँको जीवनीहरू, जसले हाम्रो साहित्यमा ठुला ठुला योगदान दिएर जानुभयो, उहाँहरूलाई सम्झनु हाम्रो एउटा कर्तव्य पनि हो। हामी जहाँ हौँ त्यसमाथि हामी धेरै टाढा भए पनि यो प्रयास थालेकोमा म नेपाली साहित्य समाजप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। अब सिद्धिचरण श्रेष्ठको हामीले कविताहरू हामी पढ्दै आएका हौँ। उहाँ चाहिँ नि हामीले देखिरहेको, उहाँ कुनै कुनै कार्यक्रममा देख्ने मौका पनि मिलेको थियो र यो आज 111औं जन्म जयन्ती भइसकेको छ। उहाँ जन्मिनु भएको चाहिँ नि सन् 2012मा र अहिले उहाँको देहावसान चाहिँ नि 1992 2049 सालमा भएको रहेछ। 80 वर्षको उमेरमा उहाँको देहावसान भएको छ र जन्म चाहिँ उहाँको ओखलढुङ्गा। त्यसै पनि हामीलाई थाहा हुन्छ कि उहाँको मिठो कविता, त्यो आफ्नो शैशवकाल बितेको कविता उहाँले त्यसै कोर्नु भएको होइन, उहाँ त्यहीँ जन्मेर केही वर्षसम्म उहाँले त्यहीँ आफ्नो शैशवकाल बिताउनु भएको कुरा हामीलाई थाहा नै छ। अब उहाँको धेरै कविताहरू, फुटकर कविताहरू हामीले पढ्न पाउँथ्यौँ। उहाँले 15 वर्षदेखि नै कविता लेख्न थाल्नु भएको रहेछ र एउटा पहिला 15 वर्षको उमेरमा 5 कक्षामा पढ्दाखेरि सन्ध्या भन्ने कविता लेख्नु भएको रहेछ र 1990 सालमा चाहिँ भुइँचालो भन्ने कविता चाहिँ सर्वप्रथम प्रकाशित भएको रहेछ। त्यसपछि उहाँले अनवरत रूपमा लेखिरहेको बुझ्न आयो र उहाँले कवितामा कतै क्रान्ति भन्ने शब्द राख्दाखेरि राणा टाइममा उहाँलाई चाहिँ नि अलिकति जेल जीवन पनि उहाँले बिताउनु परेछ, झन्डै 5 वर्ष जति जेल बिताउनु भएछ। त्यसरी उहाँ चाहिँ नि एउटा युग परिवर्तनको लागि लेख्ने, जेल नेल पर्ने र युग परिवर्तनको लागि कलम अनवरत रूपमा चलाउनु भएको हुँदाखेरि नै उहाँलाई युग कवि भनिएको हो जस्तो मलाई लाग्दछ। र उहाँले साहित्य शारदा पत्रिका चाहिँ त्यति बेला नेपालमा साहित्यिक पत्रिकाको रूपमा एकदम चर्चित पत्रिका थियो, जसमा लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटाहरू ठुला ठुला कविहरूले पनि लेख्नुहुन्थ्यो। उहाँको प्रकाशित कृतिहरूमा चाहिँ नि फुटकर प्रकाशित कृतिमा जुनकिरी, विश्वव्यथा आदि पनि रहेछन् र धेरै धेरै अरू पनि छन्। र कतै मैले उहाँले शारदा र गोरखापत्रमा काम पनि गर्नुभएको भन्ने पनि मैले चाल पाएँ। त्यो चाहिँ अब त्यो भेरिफाई गरौँला। र उहाँ चाहिँ नि स्वच्छन्दतावादी काव्यधारका प्रवर्तक हुनुहुँदो रहेछ सिद्धिचरण श्रेष्ठ। र नेपाल भाषामा पनि उहाँलाई चाहिँ नि कविरत्नका रूपमा चिन्नुहुने रहेछ। उहाँले कविता लगायत गीत, खण्डकाव्य, नाटक, पद्य नाटक, कथा, निबन्ध, समालोचना, यात्रा संस्मरण लगायत धेरै विधाहरूमा कलम चलेको रहेछ उहाँको। उहाँको बहुचर्चित कविताहरूमा चाहिँ मेरो प्यारो ओखलढुङ्गा, निर्झर, म बहुला होइन, भीमसेन थापा, जुनकिरी आदि रहेछन्। उहाँको कविता सङ्ग्रह मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम र खण्डकाव्यहरूमा चाहिँ उर्वशी, ज्यानमारा शैल, आँसु आदि रहेछन्। र अब धेरै साथीहरूले उहाँको कविता पनि सुनाउनु भयो। अब त्यो जुन कविता उहाँले ओखलढुङ्गाको बारेमा त्यो कविता चाहिँ हामी केटाकेटीदेखि नै अघि शारदा मल्ल, यशोदा मल्लजीले पनि भन्नुभयो, हामी केटाकेटीमा नै त्यो गुनगुनाउँथ्यौँ। तर गीती लयमा सङ्गीतबद्ध भए चाहिँ त्यसले निकै नेपालीहरूको मनमुटु छोए जस्तो लाग्छ, किनभने त्यो त्यसै पनि प्यारो गीत थियो र झन् सङ्गीतबद्ध भयो। त्यो उहाँले वाचन गरिहाल्नुभयो। म चाहिँ अन्तमा एउटा उहाँको एउटा कविता वाचन गर्छु, म बहुला होइन भन्ने उहाँले लेख्नुभएको। आमा तिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। मैले गर्न नहुने केही गरेर हिँडेकै छैन, बोल्न नहुने केही बोलेर हिँडेकै छैन। मेरो आँखा छ त्यसैले म हेर्न पाऊँ भन्छु, पेट छ खान पाऊँ भन्छु, नाङ्गो भएर कोही नहिरोस् भन्छु, आवाज कानले सुन्न पाओस् भन्छु, विचारलाई बोलीमा उतार्न पाओस् भन्छु। यत्तिकैमा पनि तिनीहरू मलाई बौला भन्छन्, आमा म बौला होइन। यो कविता सिद्धिचरणको राख्दै यसरी हामीले सम्झने क्रम जारी राखौँ पटक पटक, र पछि पनि ठुला कविताहरूलाई सम्झिँदाखेरि हामीलाई पनि आनन्द आउँछ नेपालका को को कविहरू, ठुल्ठुला व्यक्तित्वहरूको बारे सम्झना गर्नलाई। यसको लागि म यो क्रम चलाएकोमा साहित्य समाज न्युजिल्यान्डप्रति आभारी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरको गौरवमय उपस्थिति र श्री सिद्धिचरण श्रेष्ठजीको 111औं जन्मजयन्तीको उपलक्ष्यमा तपाईँले उहाँप्रति राखेका उहाँका परिचय एकदम लाभदायक रह्यो र उहाँको कविता तपाईँले पनि राम्रो, एकदम राम्ररी सुनाउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा तपाईँबाट हामीले यस्तै अपेक्षाहरू राखिरहेका छौँ। यसको लागि हजुरलाई आजको प्रोग्रामको लागि धेरै धेरै धन्यवाद। यसै क्रममा मैले अब निम्ताउँदैछु श्री बाबुराजा महर्जनजी आउनुभएको छैन, श्री पशुपति कर्माचार्यज्यूले उहाँले आफ्नो रचना वाचन गरिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद सहजकर्ता श्री युवराज भण्डारीज्यू, नेपाल साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर विनय केसीज्यू, सहजकर्ताज्यू, एनआरएनका अध्यक्ष श्री उद्धव अधिकारीज्यू, एनएका पूर्व अध्यक्ष श्री राज महर्जनज्यू र उपस्थित साथीहरू सबैमा मेरो नमस्कार। मलाई दुईटा कविता, उहाँको दुईटा कविता भन्नुभएको थियो अध्यक्षज्यूले। म सिद्धिचरण श्रेष्ठबाट लेखेको एउटा कविता पहिले पढ्छु, त्यसपछि मैले आफूले लेखेको वाचन गर्छु। यसको शीर्षक छ प्रेम र विवाह। पौडिरहेको माछा जस्तै, उडिरहेको चरा जस्तै, दौडिरहेको समय जस्तै उसले उसलाई देख्यो। पौडिरहेको माछा जस्तै, उडिरहेको चरा जस्तै, दौडिरहेको समय जस्तै उसले उसलाई देख्यो। पानीसँग गई उसले भन्यो, त्यो माछालाई समात्छु। आकाशसित गई, आकाशसित गई जोड लगायो, त्यो चरालाई पक्रन्छु। महाकालसित बिन्ती चढायो, समयलाई म रोक्छु। हुन्न कसैले पनि भनेन, हुन्न कसैले पनि भनेन। अनि ती दुवैको विवाह भयो, अनि ती दुवैको विवाह भयो। यो त गजबको कविता सिद्धिचरण श्रेष्ठले लेखेको। अब म एउटा आफ्नो सानो कविता सिद्धिचरणप्रति भन्ने कविता सुनाउन चाहन्छु। सिद्धिचरण शहीद गेटमा पुग्न साथ सिद्धिचरण शहीद गेटमा पुग्नासाथ भाव विह्वल भई अतीत सम्झन पुग्छ। शहीद साथीहरूलाई अभिवादन गरी ताइजात गरी छोडेका आफ्ना बासतर्फ लाग्छन्। शहीद साथीहरूलाई अभिवादन गरी ताइजात गरी छाडेका आफ्ना बासतर्फ लाग्छन्। उनको अनुहारमा यत्र तत्र सर्वस्वसहित जन्म कैदका रेखाहरू छचल्किरहेको देखिन्थ्यो। उनको अनुहारमा यत्र तत्र सर्वस्वसहित जन्म कैदका रेखाहरू छचल्किरहेको देखिन्थ्यो। सिधा र भावुक कविलाई मानसिक पीडा धेरै दिए। सिधा र भावुक कविलाई मानसिक पीडा धेरै दियो। क्रान्ति बिना हुँदैन सुख शान्ति पनि निर्भीक भई लेखेका थिए उनले। क्रान्ति बिना हुँदैन सुख शान्ति पनि निर्भीक भई लेखेका थिए उनले। राजनैतिक चेतनाद्वारा तानाशाहीको अन्त गरी प्रजातन्त्रको बहाली उनको उद्देश्यमा शहीद साथीहरू र गणेशमान समेत प्रेरक बनेका थिए। राजनैतिक चेतनाद्वारा तानाशाहीको अन्त गरी प्रजातन्त्रको बहाली उनको उद्देश्यमा शहीद साथीहरू र गणेशमान सहित प्रेरक बनेका थिए। गणेशमान भन्थ्यो, सिद्धिचरण नभएको भए उनी बौला हुन्थ्यो। गणेशमानले भन्थ्यो, सिद्धिचरण नभएको भए उनी बौला हुन्थ्यो। उनी बौला हुन्थ्यो। डिस्टर्ब गर्यो केटाले। I'm sorry है।
ठिकै छ, ठिकै छ।
यो बिचमा अघि पानी परेको कुरा गर्नुभयो नि, आमाले हेर्दैछिन् बुबा आइपुगेको छैन भन्ने खालको कविता अघि भण्डारीजीले गर्नुभएको थियो नि। ल ठिक छ, अब आउनुभयो। मैले बिचमा एउटा मनोरञ्जन गरौँ भनेर, ठिक छ ल।
कहाँ पुग्यो? सरी है, I'm sorry. कहाँ पुग्यो? उनी प्रकृतिका पूजक, अघि भर्खर भनिहाले, मेरो प्यारो ओखलढुङ्गा, उदारवादी कवि, नवउदारवादी कवि, निराशामा पनि आशा भर्दथ्यो। मेरो प्रतिबिम्ब। उनको देशप्रेम अक्षुण्ण रह्यो। आफ्ना भावनाहरू यसरी पोख्थ्यो उनी। के गरौँ म, के गरौँ, क्या रौँ म, क्या रौँ भनेर लेख्यो। तर के गरौँ म, के गरौँ,
स्पाइडर, मेरो स्पाइडर।
क्या रौँ, नाचौँ कि गाउँ कि गला मिलाउँ, नाचौँ कि गाउँ कि गला, के गरौँ म यो देश के गरौँ, नाचौँ कि गाउँ कि गला मिलाउँ, सहर्ष हाँसी सिरै चढाउँ, सहर्ष हाँसी सिरै चढाउँ। देश प्रेमको उच्चतम आदर्श योभन्दा अरू के होला? देश प्रेमको उच्चतम आदर्श योभन्दा अरू के होला? यो सिद्धि क्रान्ति त धेरै भयो यहाँ, तर जनताहरूको सधैँ हार भयो। नैतिकहीन नेताहरूको अभावले देशले गति लिन सकेन। जनताहरू चरम गरिबीमा बाँच्न बाध्य छन्। आजसम्म जनताहरूको आँसु पुछ्ने कोही आएन। धैर्य गर सही, धैर्य गर सिद्धि, एक दिन तिम्रो इच्छा अवश्य पुरा हुनेछ। धैर्य गर सिद्धि, एक दिन तिम्रो इच्छा अवश्य पुरा हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद अङ्कल पशुपति कर्माचार्यजी। यहाँ साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष हुनुहुन्छ र यहाँ साहित्यकार हुनुहुन्छ। यहाँका तीनटा कृति प्रकाशित भइसकेका छन् र अरू प्रकाशित कृति हुन्छन् भन्नेमा हामी आशावादी छौँ र अरू यहाँका कृतिहरू पनि पाउनेमा हामी पढ्न पाउनेमा हामी आशावादी छौँ। यो भन्दै आजको प्रोग्राममा हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँले धेरै राम्रा रचनाहरू सुनाउनु भयो। श्री सिद्धिचरण श्रेष्ठजीका कविता र आफ्नै कविता, हजुरलाई धेरै धन्यवाद।
Thank you, thank you.
यसै क्रममा म अहिले निमन्त्रणा गर्न जाँदैछु श्री राज महर्जनज्यूलाई। उहाँ साहित्य प्रेमी हुनुहुन्छ। उहाँले आज आफ्नो मन्तव्य राख्नुहुन्छ। यहाँको लागि धेरै धेरै धन्यवाद। तपाईँ प्रोग्राममा आउनुभयो र तपाईँले चाहिँ आफ्नो अमूल्य समय साहित्य समाज न्युजिल्यान्डलाई दिनुभयो, यसको लागि धन्यवाद। तपाईँ सुरु गर्न सक्नुहुन्छ।
भण्डारीजी नमस्कार र सबै साहित्य प्रेमी र साहित्य समाजको साथीहरूलाई पनि नमस्कार र यहाँ आज निमन्त्रणाको लागि धेरै धेरै आभार। तपाईँले भन्नुभयो म साहित्य प्रेमी मात्रै हो, खासै तयारी गरेर आएको थिइनँ, तर दुई लाइन यहाँ सिद्धिचरणज्यूको कविता एउटा मलाई पढौँ पढौँ लाग्यो सबैबाट सुनेपछि।
धेरै धन्यवाद, धेरै धन्यवाद। तपाईँले पढ्नुहोस् र आगामी।
मैले रोक्नै सकिनँ र त्योभन्दा अगाडि सिद्ध दाइले एकदम राम्रो हाम्रो सिद्धिचरणज्यूको बारेमा भन्नुभयो र त्यसमा एउटा कुरा मैले जोड्न चाहेँ। उहाँ चाहिँ आवाज भन्ने नेपालको पहिलो दैनिकीको एडिटर हुनुहुन्थ्यो, सम्पादक हुनुहुन्थ्यो। त्यो चाहिँ राणा शासन सकिएको भोलिपल्ट सुरु भएको रहेछ, होइन? राणा शासनको विरुद्धमा उहाँको निकै लामो योगदान छ। त्यसमा एउटा चाहिँ त्यो आवाज पत्रिकाको पनि उहाँ सम्पादक हुनुहुँदो रहेछ। यो सिद्धिचरणज्यूको कविता चाहिँ शीर्षक युगको उर्दी भन्ने रहेछ। पुरै कविता म पढ्दिनँ, यसको केही हरफहरू एकदमै मन छुने खालको हरफहरू छ, त्यो म यहाँ राख्न चाहन्छु। सङ्कट पर्दछ मान्छेलाई, ढुङ्गालाई के पर्छ, पसिना आई फुलबारीकै फुलहरू पहिले झार्छ। सङ्कट भोगी मर्नेहरूकै नाममा सङ्कट खुल्छ, प्रेमी जनको याद बुनेरै प्रेमिकाको जीवन चल्छ। मानिस तैँले उठ्नै पर्छ, दुःख सङ्कट भोग्नै पर्छ, युगको उर्दी माने पो त मानिस यो मानिस बन्छ। धेरै धेरै धन्यवाद र साहित्य समाजलाई आउँदो कार्यक्रमहरूको लागि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद,
सम्झिनु भएकोमा धेरै धेरै आभार। मेरो यति हो।
धेरै धेरै धन्यवाद राजजी। र तपाईँले सिद्धिचरण श्रेष्ठको कविताका केही अंश सुनाउनु भयो। अति मनयोग्य छन् उहाँका कविताहरू, एकदम यथार्थपरक छन् र उहाँका हरेक कवितामा सङ्घर्ष छ र राणा विरोधी हर कविताको हर पङ्क्तिमा आवाज छ। त्यो हुनसक्छ उहाँको त्यो आवाजले नै राणाहरू ढलेका हुन सक्छन्। उहाँले गर्दा नै हामी हुनसक्छ स्वतन्त्र भयौँ। उहाँको केही न केही योगदान जरुरी छ, जरुर छ। र त्यसमा अब हजुरलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँले आफै पनि कलम चलाएर एउटा दुईवटा रचना लेख्नुभयो भने र तपाईँले चाहिँ हामीलाई तिनी रचना सुनाउनु भयो भने त हामी धेरै गौरवान्वित महसुस गर्छौँ। धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूले यसरी नै इन्करेज गरिराख्नु भयो भने सायद त्यो बन्द भएको कलम फेरि खुल्न सक्ने देखिरहेको छु मैले यहाँ।
हजुर,
धन्यवाद।
धन्यवाद हजुर। यसै क्रममा आज हामी युग कवि सिद्धिचरण श्रेष्ठको 111औं जन्मजयन्तीको अवसरमा छौँ र आज नेपाली साहित्य समाज न्युजिल्यान्डले सहर्ष यो प्रोग्राम गरिरहँदा हामी सबै उपस्थित भइरहेका छौँ। यसपछि हाम्रो पालो श्री दिनेश खड्काजी आउनुभएको छैन, जोडिनु सक्नु भएन जस्तो लाग्छ। त्यसपछि युवराज अधिकारीज्यू पनि मैले देखिरहेको छैन। अबको पालो श्री विनोद भाउकाजीको। विनोद भाउकाजी साहित्य व्यक्तित्व हुनुहुन्छ, उहाँले रचना सुनाउन जाँदै हुनुहुन्छ। हजुरको पालो, तपाईँ आफ्नो रचना वाचन गर्न सक्नुहुन्छ।
हवस्, ल। नेपाली साहित्य समाज न्युजिल्यान्डका सबै पदाधिकारीलाई धेरै धन्यवाद आमन्त्रण गर्नुभयो र सबै उपस्थित साहित्य प्रेमी साहित्यकारहरूलाई मेरो तर्फबाट नमस्कार। विशेषतः सभापतिज्यू र संयोजक युवराज भण्डारीज्यूलाई, सभापति डाक्टर वीरेन्द्र केसीज्यू र संयोजक युवराज भण्डारीज्यूलाई सम्झनु भएकोमा धेरै धन्यवाद। थोरै अघि छाता त्यो पानीको कुरा गर्नुभयो, म छातासँग जोड्छु उहाँलाई। अब यो पहिला कुरो त अलिकति रमाइलो गरौँ एकछिन। सिद्धिचरण, युगकवि सिद्धिचरण श्रेष्ठज्यूको बारेमा मैले पनि धेरै पटक देखेँ, त्यो ओम हालतिर यसो न्यु रोडतिर हिँड्दाखेरि फटाफट हिँड्नुहुन्थ्यो आफ्नै धुनमा। त्यो बेलामा छाताहरू करिब करिब उहाँको साथै हुन्थ्यो र एउटाले भन्थ्यो मलाई, अब सत्य हो होइन थाहा छैन, त्यो बसन्तपुर दरबारको अगाडिपट्टि एकदम दर्केर पानी परिरहेको, अनि यो कविज्यू चाहिँ ओत लागेर एउटा ठाउँमा बसी, त्यो रैन बसेरा भन्ने यहाँहरूलाई थाहा छ कि छैन, त्यो पहिला डेरी थियो, डेरीको अगाडिपट्टि रैन बसेरा भन्ने, त्यसको छेउमा ओत लागेर बसिराख्नु भएको रहेछ। अनि एउटा मान्छेले देखेछ छाता यस्तो उसमा छ, काखीमा छ, बुढा मान्छे खुरुक्क त्यहाँ बसिरहेछ ओत लागेर। अनि कविज्यू किन नजानु भएको भन्दा त कस्तो पागल मान्छे रहेछ तिमी, यो काम पानीमा कसरी हिँड्ने म भन्दाखेरि कविज्यू त्यो के त काखी मुनि त छाता बोक्नु भएको छ भन्दाखेरि ए हो त भनेर अनि खोलेर जानुभयो। कविहरू त्यसरी भुलक्कड चाहिँ हुने रहेछन्। मैले धेरै देखेको छु अरू अरू कविहरू पनि भुलक्कडको कथाहरू कविको बारेमा सुनेको छु। त्यो चाहिँ एउटा जोकको रूपमा लिउँ र अब सत्य होइन थाहा छैन, कसैले सुनाएको थियो मलाई, त्यो भएर भनेको। अब यसमा अब विषयवस्तुतिर जाउँ। अझ यो युग कविज्यूको 111औं जन्मजयन्तीको अवसरमा मलाई पनि सम्झिनु भयो, सहृदय धन्यवाद र युग कविज्यूलाई सहृदय श्रद्धाञ्जली पनि। र एउटा कुरा अर्को पनि उल्लेख गरौँ, सौभाग्य नै भनौँ, युग कविज्यू जहाँ जन्मनु भयो त्यो ठाउँमा मैले सरकारी सेवा गर्ने मौका पाएको थिएँ केही वर्ष अगाडि, त्यहाँ केही वर्ष बसेँ पनि र उहाँको जन्मथलोमा पुगेको थिएँ। त्यो ओखलढुङ्गा पनि हेरेँ, ओखल सानो ओखलमा ओखल बनाएको छ, ठुलो ढुङ्गामा भनौँ न, सानो पनि नभनौँ ठुलो ढुङ्गामा, तर खुल्ला थियो त्यहाँ त्यो ओखलढुङ्गा चाहिँ नि। त्यहाँ अब अहिले बारबेर के गरेछ त्यो थाहा छैन। र चाहिँ त्यहाँ घर खोइ त सिद्धिचरण यो कविज्यूको घर खोइ त यहाँ भन्दाखेरि यहाँका मान्छेहरूले, स्थानीय मान्छेहरूले भन्थे ए होइन उहाँको त घर त भत्किसक्यो, घडेरी चाहिँ उहाँको यही हो भन्थ्यो। अनि एकचोटि उहाँको छोरा रविचरण श्रेष्ठज्यूलाई भेट्दाखेरि पनि यसो अलिकता परिचय थियो मेरो थोरै भाइको मार्फत। अनि बुवाको जन्मेको ठाउँमा घर बनाउनु भए त राम्रै हुन्थ्यो होला भने जस्तो मैले त्यो आशय व्यक्त गर्दाखेरि बनाउने कुरो छ भन्दाखेरि अब अहिले बनायो बनाएनन्, अब धेरै वर्ष भयो नेपाल छोडेको थाहा छैन। अब त्यहाँ भन्छ सुनेको छु अलि राम्रै पार्क बनेको छ अरे अहिले, त्यसमा खुसी नै लागेको छ। अब अर्को कुरो एउटा सानो उहाँलाई श्रद्धाञ्जली स्वरूप सानो थोत्रो गलाले म केही सुनाउँ है त। त्यो मेरो प्यारो ओखलढुङ्गा भन्ने कवितालाई चाहिँ गीतमा पनि लयबद्ध गर्नुभएको छ, नारायण गोपालले पनि गाउनु भएको जस्तो लाग्छ। अर्को रामेश भन्ने ओखलढुङ्गामै जन्मेको एउटा कवि गीत गाउने मान्छे हुनुहुन्थ्यो, उहाँले पनि गाउनु भएको छ। त्यसको अलिकता थोरै म छन्द रूपमा गाउँ है त। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा, यो कविको शैशव काल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो, मेरो प्यारो ओखलढुङ्गा। त्यति मात्र उहाँलाई श्रद्धाञ्जली स्वरूप उहाँको कविता मैले वाचन गरेँ अलि लयबद्ध तरिकाले। अब उहाँलाई चाहिँ एउटा परिवर्तनकारी व्यक्तिको रूपमा, यो परिवर्तनका पक्षपातीको रूपमा मैले चिनेको छु। उहाँको कवितामा धेरै स्वच्छन्दवाद र विकासवाद पनि झल्कन्छ र उहाँ असमानताको साह्रै विरोधी हुनुहुन्थ्यो। अघिको कविताहरूले पनि देखायो, अघि पहिला योभन्दा अगाडि आउने कविहरूले, साहित्यप्रेमीहरूले आफूले व्यक्त गरिसक्नुभयो। र उहाँको विशेष गरी मलाई मनपर्ने चाहिँ एउटा मेरो प्रतिबिम्ब भन्ने कविता हो। त्यो चाहिँ धेरै सरल, सरस र कोमल पनि थियो पढ्दाखेरि। अब अहिले त त्यसको बिर्सेँ, तर भाव चाहिँ अझै पनि अलिअलि याद छ। र उहाँको चाहिँ अब राजनीतिप्रतिको समर्पण, समाजसेवाप्रतिको समर्पण भनिरहनै पर्दैन कसैलाई पनि। उहाँले प्रजातन्त्रको लागि कति लड्नुभयो त्यो पनि पूर्व वक्ताहरूले भनि नै हाल्नुभयो। उहाँको एउटा त्यो मेरो प्यारो ओखलढुङ्गा भन्ने त उहाँ एउटा कस्तो व्यक्ति भने प्रकृति र मानवको कति सम्बन्ध छ, गम्भीर सम्बन्ध छ भन्ने कुरो उहाँले दर्शाएर त्यो कवितामा व्यक्त गर्नुभएको छ। उहाँ जस्तो प्रकृति प्रेमी कवि कमै पाइन्छ र यसको लागि उहाँले जुन जुन then दिनुभयो साहित्यका लागि, समाजको लागि, समाज उत्थानको लागि, त्यसको लागि उहाँप्रति आभार व्यक्त गर्दै म आफ्नो रचना सुनाउँछु। यो रचना चाहिँ अलिकता बोले जस्तो, गफ गरे जस्तो खालको छन्दमा छ, गद्य टाइपको छ। अब यसमा कतिजनाले एग्री गर्नु होला, एग्री नगर्नु होला, त्यो म पछि यहाँहरूबाट फिडब्याक पाऊँ। मैले कविताको शीर्षक राखेको छु भू अनुराग। ती दिनहरू थिए अति उकुसमुकुस हुन्थ्यो, लाग्थ्यो यसरी कति दिन होला गुजारा। विकल्पको खोजी गर्दै जाँदा विवश विदेशिनु पर्यो। अभावले अलस तलस जीवनलाई एउटा निकास मिल्यो। अब जीवन सार्थक भएको अनुभूति हुन थाल्यो। परिवहनको समस्या टर्यो, दैनिकीका कष्ट दूर भए, बच्चाहरूको विद्यालयको खर्च भार काँधबाट हट्यो, बच्चाहरूको विद्यालयको खर्च भार काँधबाट हट्यो, लाला बाला हुर्काउँदै गए, राम्रो पढे, राम्रै काम सुरु गरे अनि पारिवारिक बन्धनमा बाँधिएर बालबच्चाका धनी भए। विदेशिनु पर्ने निर्णय सही थियो थिएन, यसमा सबैको समान विचार नहुनु आश्चर्य होइन। वैयक्तिक स्वतन्त्रता मान्दै यसलाई यहीँ छोडौँ। विदेशिनु पर्ने निर्णय सही थियो थिएन, यसमा सबैको समान विचार नहुनु आश्चर्य होइन। वैयक्तिक स्वतन्त्रता मान्दै यसलाई यहीँ छोडौँ। मेरो भने स्वदेश आउने जाने क्रम वर्ष बिराउँदै जारी रह्यो। विदेशी पछिको अन्तरालमा मेरो भने स्वदेश आउने जाने क्रम वर्ष बिराउँदै जारी रह्यो। वर्ष बित्दै गए। विदेशमै जन्मिएकी, कहिल्यै नेपाल नगएकी एक नातिनीलाई विश्व मानचित्रमा पटक पटक नेपाल देखाएको छु। विदेशमै जन्मिएकी, कहिले नेपाल नगएकी एक नातिनीलाई, आफ्नै नातिनीलाई विश्व मानचित्रमा पटक पटक नेपाल देखाएको छु। प्रत्येक पटक रोमाञ्चित हुँदै नक्सामा नेपाल निहाल्थे। जब मैले देखाएँ त्यसपछिको कुरा हो। विश्व मानचित्रमा पटक पटक नेपाल देखाएको छु उसलाई, प्रत्येक पटक रोमाञ्चित हुँदै नक्सामा नेपाल निहाल्थे। नेपाल घुम्न जान ज्यादै आतुर बन्थे। नेपाल घुम्न जान उनी ज्यादै आतुर बन्थे। नभन्दै एक दिन सपरिवार स्वदेश उत्री। हवाई अड्डा टेक्न साथ सामुन्ने हिमाल देखिन्। हवाई अड्डा टेक्न साथ सामुन्ने हिमाल देखिन्, हेरेको हेरै भइन्। हवाई अड्डा टेक्न साथ सामुन्ने हिमाल देखिन्, हेरेको हेरै भइन्। पदयात्रामा गइन्, थुप्रै गाउँका कुना काप्चा घुमिन्, स्थानीयसँग नजिकिन्, विचार आदान प्रदान गरिन्, समग्रमा विविध कुरा देखिन्, भोगिन् र सिकिन्। सोध्न थालिन्, हजुरबुवा हामी किन विदेशिएका? सोध्न थालिन्, हजुरबुवा हामी किन विदेशिएका? स्वदेशप्रति किन यति वितृष्णा? नेपालीको मित्रवत व्यवहार छ, यो भूस्वर्गमा के कमी थियो र छ? किन यसरी विदेशी हौँ अथवा विदेशी भयो? उता विदेशमै जन्मिएको हो, यता विदेशमा अमेरिकामा जन्मेको, कुनै देशमा। हामी विदेशी पूर्वको अवस्थाको चित्रण र वर्णन पश्चात मैले जब गरेँ त्यो कुरा, हामी विदेशी पूर्वको अवस्थाको चित्रण र वर्णन पश्चात नातिनीले आफ्नो धारणा बनाउन थालिन्। नातिनीले आफ्नो दृढ धारणा बनाउन थालिन् र दृढ भइन् र दृढ भएर भनिन्, उनी अब कहीँ जान चाहन्निन्, उनी अब कहीँ कहीँ जान चाहन्निन्, केवल स्वदेशमै बस्ने इच्छा जाहेर गरेकी छन्। सीमान्तकृतको जीवन देखेर असहज भएकी छिन्। केवल स्वदेशमै बस्ने इच्छा जाहेर गरेकी छिन्, सीमान्तकृतको जीवन देखेर असहज भएकी छिन्। अब यिनैको जीवन उकास्ने सपना बुनेकी छिन्। अब उनी नेपालै बस्ने भएकी छिन्। धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद विनोदजी। हजुरले एकदम श्री सिद्धिचरण श्रेष्ठजीको कवितादेखि लिएर आफ्नो कवितामा पनि एकदम गहिरो भाव छोरी विदेशमा जन्मिएर पनि नेपाल गएपछि हजुर तपाईँ हजुरबाबु तपाईँ किन जानुभयो, हामी किन विदेश गयौँ भनिन् र उनी उहीँ बस्न चाहिन् भन्नुभयो। यो भाव चाहिँ एकदम गहिरो छ। हामी चाहिँ आफ्नो त्यति सुन्दर देश छोडेर हामी विदेश किन पस्यौँ भन्ने यसमा प्रश्न पनि छ। र धेरै धेरै धन्यवाद हजुरलाई आजको प्रोग्रामको लागि धेरै धन्यवाद।
हवस्, नमस्कार, नमस्कार सबैजनालाई। धन्यवाद युवराज भण्डारीजी।
हजुरलाई धन्यवाद। यसै गरी आज मैले आज हाम्रो युगकवि सिद्धिचरण श्रेष्ठको 111औं जन्मजयन्तीको अवसरमा नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरिरहेको यस प्रोग्राममा श्री साहित्यकार साहित्यकर्मी श्री गोपाल पौडेलज्यूलाई आमन्त्रण गर्न जाँदैछु। उहाँले आफ्ना कृतिहरू पनि निकाल्नुभएको छ र मलाई यति मात्र थाहा छ कि उहाँको एउटा नियात्रा छ र अरू अरू पनि केही छन् कि के कसो छ, मैले उहाँलाई परिचय दिन चाहेँ र पछि उहाँले आफ्ना कृतिहरू सम्बन्धी पनि केही बोल्नुहुनेछ भन्ने मैले जिज्ञासा राखेँ। यसै क्रममा हजुरलाई रचना वाचन गरिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद छ युवराज दाजु। सबैजनालाई फेरि एकमुष्ट नमस्कार पनि।
नमस्कार गोपालजी।
म चाहिँ कामबाट अलि हतार हतार पनि आएँ, अलि ढिलो पनि भयो, त्यसको लागि माफी पनि चाहन्छु होइन। आज चाहिँ अब एकदम युगकवि सिद्धिचरण श्रेष्ठज्यूको चाहिँ 111औं यो जन्मदिनको उपलक्ष्यमा जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, सर्वप्रथम त आयोजक कमिटीलाई धन्यवाद छ। दोस्रो कुरा चाहिँ मलाई यसरी तपाईँहरूसँग भेट गर्ने एउटा जुन संयन्त्र जुटाइदिनु भयो डाक्टर वीरेन्द्रजी, उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। मैले चाहिँ पुस्तकै आधारमा चाहिँ मेरो त्यही यो कथाभित्र कथा जुन चाहिँ भुटानको अवस्था क्याम्पमा र यहाँसम्मको, र अहिले मैले भर्खर चाहिँ यहाँ के महसुस गरेँ भने अब हामीले नेपालको पुस्तकहरू ल्याएर हाम्रो नेपाली स्कुलमा पढाउँदाखेरि चाहिँ ओखलढुङ्गाको बारेमा पढाउँदाखेरि उदाहरणको लागि बच्चाहरूलाई क्वेसन बढी भयो क्या, ओखलढुङ्गा भने के हो भन्ने कुराहरू। अनि मैले त्यो कुरा चाहिँ मेरो दिमागमा के टच गर्यो भने मैले चाहिँ अब न्युजिल्यान्डकै बारेमा किताब लेखिदिनु पऱ्यो बच्चाहरूलाई भन्ने फिल गरेर अहिले एउटा उपन्यास मैले कम्प्लिट गरेको छु र हाम्रो चाहिँ जुलाई 29, 30 र 31 चाहिँ हाम्रो अमेरिकामा चाहिँ हाम्रो जुन 2019मा हामीले यहाँ वृहत अन्तर्राष्ट्रिय कार्यक्रम गरेको थियौँ, त्यो कार्यक्रम त्यहाँ हाम्रो पाँचौँ हुँदैछ र त्यहीँ मेरो पुस्तक विमोचन हुँदैछ। त्यो चाहिँ मैले हाम्रो बच्चाहरूको लागि चाहिँ एकदमै सानो उपन्यास बच्चाहरूले पढ्न सक्ने सरल नेपालीमा लेखिदिएको छु होइन, र मैले चित्रहरू पनि त्यहाँ राखिदिएको छु। त्यो चाहिँ मेरो भयो होइन। अरू चाहिँ हामीले कविता सङ्ग्रह पनि तयारी गर्दैछु। आज चाहिँ अब यो कवि जुन हाम्रो सिद्धिचरण श्रेष्ठज्यू एउटा राष्ट्रवादी देशभक्त भएको हिसाबले पनि उहाँलाई नै मैले समर्पण गर्दै मैले राष्ट्रकै समर्पण गरेर लेखेको छु। जतिखेर चाहिँ लिपुले कालापानीको कुरा उठिराख्दाखेरि त्यो जुन एउटा मिचा हुँदाखेरि सुस्तामा जुन नेपालीहरूले भोग्नु परेको शास्ति, तर यता काठमाडौँमा बसेर रमित हेर्ने नेताहरूको जुन चरित्र छ, त्यतिखेर मलाई एउटा दिमागमा एउटा कविता फुरेको थियो, त्यही कविता म यहाँ सुनाउँदैछु है त। हामी नेपाली के नेपाली कविता शीर्षक। आफ्नो घर परिवार नभनी देश र राष्ट्रका निम्ति गोली थापेर सिमानामा नागरिक ढल्दा नदेख्ने हामी नेपाली के नेपाली। आफ्नो घर परिवार नभनी देश र राष्ट्रका निम्ति गोली थापेर सिमानामा नागरिक ढल्दा नदेख्ने हामी नेपाली के नेपाली। दिउँसै हाँकाहाँकी सिमाना मिचेर गाउँ पसी पसी गाई गोरुलाई जस्तै खेदी खेदी उसका झन्डा आफ्नो माटोमा गाड्दा टुलु टुलु हेर्ने हामी नेपाली के नेपाली। विस्तारवादले आफैमाथि बुट बजार्दा नदेख्ने, आफ्नो बिछाउन सारिदिँदा पनि थाहा नपाउने हामी नेपाली के नेपाली। सेतो हिउँको शिरबन्दी लगाएर नेपालको शान र पहिचान बोकेर विस्तारवादसँग नझुकी हाम्रै गीत गाउँदै गरेको लिपुलधुरा अनि बिहान बेलुकै नेपाल र नेपालीको वीरताको गीत गाउँदै निरन्तर निरन्तर बगिरहने कालापानीको मर्म नबुझ्ने हामी नेपाली के नेपाली। साम्राज्यवादलाई परास्त गर्ने विश्वमा वीर गोर्खालीको नामले चिनिने दुनियाँसँग कहिले नझुक्ने हामी नेपाली। जाबो विस्तारवादसँग डराउँछौँ भने हामी नेपाली के नेपाली। हस्त नमस्ते।
धेरै धेरै धन्यवाद हजुरको कविता हामी नेपाली के नेपाली। अब हाम्रो नेपालका जनताप्रति माया छैन, नेपालको माटोप्रति माया छैन, नेपालप्रति माया छैन, तर हामी नेपाली के नेपाली।
हजुर, एउटा कविता भयो होइन।
एकदम
यदि मलाई समय दिनुहुन्छ भने एक मिनटमा अर्को कविता पनि सुनाएर।
जरुर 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 अवश्य।
हजुर, आज बेलुका चाहिँ हाम्रो आमा बुवाहरूको चाहिँ एउटा भेला छ, सामाजिक भेला, त्यहाँ म जानुपर्ने छ, 4 बजी पुग्नुपर्ने छ, 43 भइसकेछ होइन। म एउटा कविता चाहिँ मैले विशेष गरेर गाडीमा हिँड्दै गर्दा एउटा झट्ट हजारौँ गाडीका बिचमा आफन्त नदेख्दा, साथीभाइ नदेख्दा एउटा लेखेको कविता हो। त्यो गाडी साइड गरेर लेखेको कविता हो मैले। व्यस्त सहरको चिल्ला सडकमा कालो चस्मा टल्काएर महँगो गाडी हुर्क्याउँदै एक्लै यात्रा गरिरहँदा म सम्झन्छु मेरो पुरानो थोत्रो भैया साइकल। उही किर्लिङ किर्लिङ घन्टी, ठाउँ ठाउँमा टालिएका दुईवटा पाङ्रा, पट्ट फुटेका पाइडल, पछाडि टाँसिएको खियासरीको करियर, अगाडि लामो फलामे डन्ठी, बाहुन बाजेको जनै जस्तै खुस्किरहने च्यान अनि त्यो धुले बाटो। छेउमा राखेको एनर्जी ड्रिङ्क सट्ट पार्दै दाँच्छु मेरो महँगो गाडी र भैया साइकल, अनि मनमा नै भन्छु, वाह मेरो महँगो गाडी, एयर कन्डिसन, झ्याल ढोका खोइ त्यो साइकलमा त्यस्तो, म त्यसलाई धिक्कार्छु। तर एकैछिनमा मेरो मन झसङ्ग भयो। वरिपरि हेरेँ, मेरा भन्दा महँगा सयौँ गाडीहरू मेरा अघि पछि हिँडिरहेका थिए, तर सयौँ गाडीका भिडमा म एक्लो थिएँ। हेलो भन्ने पनि थिएन, हाई भन्ने पनि थिएन, आफूले सोध्नु पर्ने पनि थिएन, आफूलाई सोध्ने पनि थिएन। आफ्नो गाडीमा फर्किएर हेरेँ, चारवटा सिट चुपचाप ढल्किरहेका थिए। अनि फेरि सम्झेँ, अनि फेरि सम्झेँ उही धुले बाटो, उही भैया साइकल, उही पछाडि करियरमा बस्ने छिमेकी दाई, अगाडि डन्ठीमा बस्ने सानो भाइ, बाटाभरि किर्लिङ किर्लिङ घन्टी बजाउँदै के छ हो भनेर सोध्ने पल्ला घरे काका, तल्लो घरे साउजी, माथिल्लो घरे भाउजू, सबै सबैलाई सम्झेँ। मन अमिलो भयो, आँखा धमिलो, अनि खोजेँ आफैलाई ती सहरका भित्ताहरूमा। Thank you.
धेरै धेरै उत्कृष्ट कविता तपाईँले सुनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद गोपालजी। ल, आगामी प्रोग्राममा पनि हामीले तपाईँलाई आमन्त्रित गर्नेछौँ। हामी यसरी जोडिन पाउनेछौँ र तपाईँका मिठा मिठा कविताहरू हामीले सुन्न पाउनेछौँ भन्दै यहाँलाई आजको लागि बिदा गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो उपसचिव, विश्व भुटानी साहित्य सङ्गठनका उपसचिव पनि हुनुहुन्थ्यो र उहाँ साहित्यकार हुनुहुन्थ्यो। उहाँले आफ्ना भनिसक्नुभयो न्युजिल्यान्ड सम्बन्धी उहाँले बच्चाहरूलाई पढाउन नेपाली किताब छाप्नुभएको छ र उहाँले नियत्रा पनि उहाँको निस्केको छ भन्ने मैले बुझेको छु र उहाँले कविता पनि लेख्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद आजको यस प्रोग्राममा अमूल्य समय दिएकोमा धन्यवाद। यसै गरी हामी आज युगकवि श्री सिद्धिचरण श्रेष्ठजीको 111औं जन्म जयन्तीको अवसरमा उपस्थित भइरहेका छौँ र हामीले उहाँका कविताहरू सँगसँगै अरू स्रष्टाका कविताहरू पनि रचनाहरू पनि सुन्ने गरिरहेका छौँ, सुनिरहेका छौँ। यसै क्रममा म निमन्त्रणा गर्न चाहन्छु श्री शालिग्राम भण्डारीज्यू। उहाँ नेपालमा नेपाली विषयमा नै राम्रो दक्ष राख्ने मान्छे हुनुहुन्छ र उहाँ कलेज लेभलमा नेपाली पढाएको मान्छे पनि हुनुहुन्छ र एकदम नेपालीमा पस्त हुनुहुन्छ। उहाँलाई लयबद्ध तपाईँको छन्दबद्ध कविताहरू, छन्दमा कविता लेख्ने गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार। यस नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्षज्यूहरू, सम्पूर्ण अतिथिगण, उपस्थित विशिष्ट व्यक्तित्वहरू, नेपाली भाषा साहित्य प्रेमी सम्पूर्ण मित्रगणहरू तथा यस जुम मार्फत अहिले लाइभ जोडिनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो हार्दिक नमस्कार छ। आजको यस महत्त्वपूर्ण समय खास गरी हाम्रा युगकवि सिद्धिचरण श्रेष्ठको 111औं जन्म जयन्तीको अवसरमा अहिले चाहिँ न्युजिल्यान्डमा बसेर म दुई चार शब्द उहाँको बारेमा बोल्न पाएको छु, जुन अवसर उपलब्ध गराइदिनु भएको छ। यसप्रति म न्युजिल्यान्ड साहित्य समाजप्रति हार्दिक आभारी छु। वास्तवमा मैले दुई चार वर्षौँदेखि भाषा साहित्यको अध्ययन गर्ने अथवा साहित्यकारको बारेमा चर्चा परिचर्चा गर्ने, साहित्यकारका कृतिहरू पढाउने काम गर्दै आएको थिएँ। र बिचमा आएर 8-10 सालदेखि 6-7 वर्षदेखि यो भाषा साहित्यबाट अलिकति ओझेल परेको छु। तर पनि मौका पाएकोमा एकदम हार्दिक आभार अथवा खुसी व्यक्त गर्दछु। र हाम्रा युगकवि सिद्धिचरण श्रेष्ठको बारेमा हाम्रा पूर्व वक्ता साहित्य प्रेमी अग्रजहरूले विभिन्न कोणबाट प्रश्न पारिसक्नु भएको छ। मैले त्यति अहिले अध्ययन पनि त्यति गरेको छैन र अर्को कुरा चाहिँ धेरै बोल्न पर्छ जस्तो पनि लाग्दैन। खास गरी उहाँ नेपाली साहित्यको लागि महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा प्रादुर्भाव गरिएको स्वच्छन्दतावादी
Yeah, I'll be there. Yeah, I'll be there in 5 minutes.
क्रान्तिकारी स्वरहरूलाई चाहिँ उहाँले अगाडि बढाउँदै लैजानुभयो।
Is okay?
खास गरी नेपाली साहित्यमा प्रारम्भ गरिएको स्वच्छन्दतावादी भावधारालाई युगकवि सिद्धिचरण श्रेष्ठले साथ दिँदै नेपाली साहित्यको स्वच्छन्दतावादलाई उचाइमा पुर्याउने काम उहाँहरूले गर्नुभएको पाइन्छ। उहाँले खास गरी थुप्रै रचनाहरू लेख्नुभएको छ। उहाँका प्रमुख कृतिहरू छन् उर्वशी, कपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, बाँचिरहेको आवाज, झिरमिर तारा, जुनकिरी, सिद्धिचरण श्रेष्ठका प्रतिनिधि कविताहरू, मङ्गलमान, बाँचिरहेको आवाज, आँसु इत्यादि। र यसको साथसाथै अनेक अरू कविताहरू पनि उहाँले प्रकाशित गर्नुभएको छ। नेवारी भाषामा पनि उहाँका थुप्रै कविताहरू प्रकाशित भइसकेका छन्। उहाँ हाम्रा महान साहित्यकार हुन्। उहाँका आवाजहरूमा प्रकृति बोल्छ, ढुङ्गा माटाहरू गुनगुनाउँछन्, नदी नालाहरूले लय दिन्छन्, चराचुरुङ्गीहरूले सङ्गीत भर्छन् र पशु पक्षीहरू सुन्दर ढाँचामा नाच्छन्। वास्तवमा उहाँ हाम्रा महान ढुकढुकी हुन्, साहित्यका धरोहर हुन् र उहाँलाई चाहिँ हामीले उनी हुन् र उनलाई चाहिँ हामीले बिर्सिन सक्दैनौँ। र उनी चाहिँ उनका खास काव्यात्मक विशेषताहरू के के छन् त भन्ने क्रममा पूर्ववक्ता साहित्यप्रेमी व्यक्तिहरूले लगभग धारणाहरू उहाँका साहित्यिक प्रवृत्तिहरूको चर्चा गरिसक्नु भएको छ। तर पनि खास गरी उहाँ क्रान्तिकारी विचार भएका, स्वच्छन्द रूपमा आफ्ना भावहरू व्यक्त गर्ने, उनी हृदयका कवि, मनका कवि, मुटुका कवि, उनी वास्तवमा प्रकृतिका कवि हुन्। उनका कविताहरूमा तत्कालीन समयको अथवा तत्कालीन समयमा देखिएका विकृति विसङ्गतिहरूमाथि तिखो व्यङ्ग्यको बाणहरू प्रहार गर्दै नेपाली समाजलाई सुधार गर्ने चाहना प्रमुख रूपमा उनका काव्यहरूमा देखिन्छ। र खास गरी प्रकृति प्रेमी कवि भन्नै परेन, उहाँको चाहिँ ओखलढुङ्गा कविताको बारेमा चर्चा परिचर्चा भइसक्यो। त्यस्तै खास गरी उनी मानवतावादी कवि हुन्, उनी मानवताका पुजारी हुन्। विश्व मानवताका भावहरू उनका कविताहरूबाट मुखरित भएको पाइन्छ। उनी केही कविताहरू निराशावादी स्वरहरू कविताहरूमा सुसेलिएको पाइन्छ भने उनी धेरै कविताहरूमा आशावादी धारणाहरू व्यक्त गरेका पाइन्छन्। र उनका कविताहरूमा मानिसको मनका सूक्ष्म झिल्का झिल्कीहरू प्रस्फुटित भएको पाइन्छ। उनी त्यसैले उनी एक महान व्यक्तित्व हुन्, कवि व्यक्तित्व हुन्। अब धेरै उहाँको बारेमा कवि सिद्धि युग कविको बारेमा चर्चा गरि नरहौँ। आज उहाँलाई सम्मान गर्ने क्रममा मैले उहाँद्वारा प्रकाशित घुम्ने मेचमाथि अन्धो मान्छे नामक एउटा गद्य कविता सङ्ग्रह छ उहाँको, उनको चाहिँ चर्चित गद्य कविता, त्यसको एक दुईवटा कविता पढ्न चाहन्छु, सुनाउन चाहन्छु। त्यसपछि एउटा दुईटा मेरो आफ्ना रचनाहरू पनि पस्किन चाहन्छु यदि समय पुग्छ भने। प्रथम त उहाँ युगकवि सिद्धिचरण श्रेष्ठद्वारा गद्य लयात्मक ढाँचामा रचना गरिएको उनको एउटा कविता छ, राष्ट्रिय प्रेमले ओतप्रोत भएको मेरो देश। सर्वप्रथम म त्यो कविता सुनाउन चाहन्छु, जुन यस प्रकार छ। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिम किरणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराएर आकाशमा झर्ने गर्छ। मेरो देश जहाँ आलु बोक्राका हाँगामा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृग मरिचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धुपी र सल्लाहहरू, जहाँ बाह्रै महिना मानिसका गालामा फुल्छन् आरुका फुल, जहाँ मुटुको स्पन्दन झैँ उफ्री उफ्री खेल्छन् मृगका फुल, जहाँ पहराबाट छहराले खोलामा हाम फाल्छ। मेरो देश जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम पाल्दछ, जहाँ प्रत्येक पहाडको काखमा छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ ससाना नदीहरूमा पनि तुफानी समुद्रको वेग हुन्छ, जहाँ बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, प्रत्येक अँधेरी पँधेरोमा जुनकिरीले ज्योति फिजाउने गर्छ, जहाँ शीतल हावामा बुई चढेर कस्तुरीको सुगन्ध उठ्छ, जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ। मेरो देश जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पङ्खा हुम्कन्छ, जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धौलागिरी चम्कन्छ। मेरो देश जहाँ प्रत्येक रातमा आकाशले मङ्गलदीप सजाउँछ, जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ। हरिया हरिया पहाडका फरिया अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। यो थियो उनको चरम राष्ट्रवादी कविता, जुन चाहिँ मैले
सरी है,
पढिसकेँ।
मेरो देश यो भूपी शेरचनले लेखेको हो क्यारे,
ए सरी सरी सरी, मैले भूपी शेरचन पढेको छु, सिद्धिचरण श्रेष्ठ है। सरी, म झुक्किएछु है उहाँको बारेमा।
झुक्नुभएछ।
धन्यवाद सम्झाइदिनु भयो। मैले उहाँ सिद्धिचरण श्रेष्ठको जस्तो लागेर। त्यसपछि उहाँको केही कविताहरू थिए होला मसँग, तर मैले चाहिँ कस्तो झुकिए त उहाँ भूपी शेरचनको कविता।
शालिग्राम सर, हजुरको एउटा सुनाऊ।
अनि उहाँका केही कविताहरू, त्यही त यो सुनिसकेको कविता, जस्तै अब ओखलढुङ्गामा शीर्षकको कवितामा भाग्यको लहरमा लहरी लहरी पुगे म यस मरुस्थलमा कसरी, तर खेद छैन तिम्रै आकृति लेखिरहेको छ यो हृदयभरि। सिद्धिचरण श्रेष्ठद्वारा रचना गरिएको ओखलढुङ्गा शीर्षकको कविताको का पङ्क्ति पुञ्जहरू हुन् यिनी। यसमा कवि सिद्धिचरण श्रेष्ठले आफू जन्मेको प्राकृतिक सुन्दर।
शालिग्राम सर, शालिग्राम सर, सिधै हजुरको रचना सुनाऊ है।
ए हस्, धन्यवाद। प्रकृति प्रेमको अमूल्य छटा थियो यो। सरी, मैले चाहिँ झुकिएर चाहिँ सिद्धिचरण श्रेष्ठको कविता भनेर भूपीको कविता पढेछु। यसमा धेरै धेरै क्षमा याचना गर्दछु र आगामी दिनमा यसप्रति ध्यान दिनेछु। यसै क्रममा मैले एउटा चाहिँ मेरो आफ्नै कविता, एउटा दुईटा कति समयमा पुग्छ, म कविता वाचन गर्न चाहन्छु। मेरो कविता यो छन्दमा रचना गरिएको छ। यो मैले वाचन गर्न गइरहेको कविताको शीर्षक छ सार्थक श्री वन मानव। यसको छन्द चाहिँ तोटक नामक छन्दमा रचना गरिएको छ। म चाहिँ सुनाउन चाहन्छु। मनमा सुविचार सदा सुषमा, अनमोल नयाँ चपला रसिला, अलकापुर झैँ सुनका जगमा म सजाउँ सधैँ रसिला सपना। फलका फल भई नबिना वसुधा सजला धरती रमिता रसका। छघना वनमा सजना कमला ममता मृदुला रसना नयना। नभयो शिवको मणि मन्दिर हो, धरती हरियो हरिको घर हो। भव चञ्चल यो रङ्गमा सजिने, मन मङ्गलको धुनमा भरिने। सरिता जलमा रविका अधर, रमणी बदना सकला मदन। सरला छ सुरम्य छटा रूपमा, धरणी करुणा ममता उपमा। करमा छ सुकोमल देश अहो, हर बाग खुसी भर नन्दन यो। सविता शशीको लसमाउ कला, सब मुग्ध खुसी म बनाऊ किता। कविता नवभाव सदा सुरिला, कलिला नवबालक छन् हँसिला। सुरका पुरको रस जीवन यो, अझ सार्थक श्री वनमानव हो। धन्यवाद। एउटा कविता चाहिँ मैले सुनाएँ र टाइम के छ होला, अरू चाहिँ सुनाउन मिल्छ भने एक दुईवटा अरू कविता सुनाउन चाहन्छु। र
अर्को पनि सुनाऊ, सुनाऊ अर्को।
यसपछि मेरो अर्को कविता छ जसको शीर्षक नयाँ नेपाल राखिएको छ। यसको छन्द छ शार्दुल विक्रीडित। यो खास गरी नयाँ नेपालमा पनि नेपालीहरूले सोचे जस्तो प्रजातान्त्रिक परिपाटीको विकास भएन। अब नेपालमा राणाकाल मात्रै होइन, पञ्चायती व्यवस्थाको समेत अन्त्य भयो र नेपाली जनता प्रजातान्त्रिक परिपाटीबाट आफ्नो भविष्य आफै आफै निर्माण गर्न सक्ने अवस्थामा पुगे। सार्वभौम सत्ता नेपाली जनताको हातमा हुँदा पनि अझै नेपाली जगत अन्धकारमय भइरहेको छ, अधोगतितिर धकिलिरहेको छ। यस्तो विषम परिस्थिति लाई चित्रण गर्दै खास गरी अब अहिलेको नयाँ नेपाल कस्तो हो त, खास गरी प्रजातान्त्रिक शासनमा पनि राजनीतिक दलहरूले जनताहरूको भाग्यमाथि खेलवाड गर्दै गइरहेको हो कि भन्ने भावलाई यस कवितामा जुन समेट्न खोजिएको छ, जुन चाहिँ म वाचन गर्ने प्रयास गर्छु। नेपाली जन हो नयाँ चरणमा के देख्नु अहिले पर्यो, न त्यो नौलो गणतन्त्रको सुसपना के जाल हुँदै झर्यो। कालो बादलले ढपक्क दलती कालै छ तिनको घर, लाखौँ लाखौँ मुहार हेर नवयुवा सन्दिग्ध छन् धर्म र। लाग्थ्यो देश पुगी विकास गतिमा सम्पन्नताको शिर, चन्ने छन् जनता नयाँ किसिमका समृद्धका खुड्किला। शिक्षामा ममता हुनेछ जनको स्वास्थ्य निशुल्क सब, गाउँ बस्ती र टोलमा सहरमा चम्किन्छ रे जीवन। खै उद्योग खुले न त अरू कुनै रोजगारका सिर्जना, छैन नीति कुनै नता कदम नै व्यापार संरक्षण। उत्पादन जनता गरे पनि यहाँ किन्दैन सरकार त्यो, उत्पादन नगरे भने भन यहाँ रोजगार पो दिन्छ को। नारामा बितिगो युगौँ दल लडे स्वार्थी र जाली बनी, जनता छन् जनमा रमा सब ढले संयन्त्र धुलो बनी। बढ्दैछन् असमान खाडल यहाँ गिर्दो छ आदर्शता, गर्दैनन् यदि देश उन्नति भने डाँडो कटाउँ कि त। बग्छन् रोई नदीहरू धरधरी मलमूत्र बोकिकन, प्राणी प्यास नपाई मेट्न जलको मर्छन् यहाँ पल पल। स्वास्थ्यमा विकराल सङ्कट भयो दुर्गन्ध पानी हुँदा, स्याफ्टी ट्याङ्क बनाई रोक्न ढल त्यो आउनु पर्ने खुदा।
हाहाकार भयो भने अमृत यो छलछल बग्ने जल, दूषित भो घर यो भने त वसुधा चल्ला र यो जीवन। बेलैमा नगए ध्यान अबजा बेकममा सरकार भो, सुन्दर प्रकृतिका खमाल सिने हाम्रो अधिकार हो। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हामी युगकवि सिद्धिचरण श्रेष्ठजीको 111औं जन्म जयन्तीको अवसरमा छौँ। आज नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको साहित्य रचना वाचन कार्यक्रम र सिद्धिचरण श्रेष्ठजीको सम्झनामा गरिएको यो कार्यक्रममा अहिले श्री शालिग्राम भण्डारीजीले आफ्ना दुईवटा रचना सुनाएर जानुभयो। उहाँले छन्दमा लेखेका रचनाहरू हामीले सुन्यौँ। धेरै उत्कृष्ट राम्रा लागे। धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब यसै क्रममा मैले श्री यसै हाम्रा नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष, आजका हाम्रा सभापति श्री वीरेन्द्र केसीज्यूलाई यो सभाको समापन गरिदिन हुन विनम्र आग्रह गर्दै म पनि यो प्रोग्राममा आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद युवराज सर। नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको 111औं सिद्धिचरण श्रेष्ठ जन्मजयन्ती विशेष कार्यक्रम को संयोजन र सञ्चालन निकै राम्रोसँग गर्नुभयो युवराज सर। त्यसको लागि हजुरलाई चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
सर्वप्रथम त 111औं जन्म जयन्ती दिवसको अवसरमा म युगकवि सिद्धिचरण श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा जुम मार्फत जोडिनुभएका सम्पूर्ण महानुभावहरू तथा हामीलाई इन्टरनेटबाट फेसबुकमा इन्टरनेट मार्फत हेरेर सुनेर साथ दिइरहनुभएका सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूप्रति म साहित्यिक नमन गर्दै यो साथ र सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा हामीले मूलत युगकवि सिद्धिचरण श्रेष्ठज्यूद्वारा रचित केही रचनाहरू सुन्यौँ भने सहभागी स्रष्टाज्यूहरूले आफै सिर्जना गर्नुभएका रचनाहरू पनि सुन्यौँ। त्यसका अलावा हामीले सिद्धिचरण श्रेष्ठज्यूले नेपाली समाज रूपान्तर अथवा समाज सुधारका सवालमा उहाँले खेल्नुभएका महत्त्वपूर्ण योगदानलाई पनि विभिन्न कोणबाट विश्लेषण गऱ्यौँ। आजका स्रष्टाहरूले सुनाउनुभएका रचनाहरूमा खास गरी राष्ट्रप्रेमले भरिएका रचनाहरू मूलत त्यो विशेषताका रचनाहरू हामीले सुन्यौँ। युवराज सरले चाहिँ अघि राज महर्जन, अहिले त राज महर्जन सर निक्लिसक्नु भएको छ, उहाँले चाहिँ रचना सुनाउनु भयो।
हजुर।
अर्को कार्यक्रममा हजुरको आफ्नै रचना सुन्न पाऊँ भनेर कार्यक्रम सञ्चालक युवराज भण्डारी सरले भन्दाखेरि तपाईँहरू चाहिँ सम्झाइराख्नुहोस्, कुनै बेला त्यो पनि आउँछ कि भन्ने किसिमको आशा देखाउनु भएको छ। उहाँ यहाँ नभए पनि हामी उहाँलाई चाहिँ त्यसको लागि फेरि जोडिने र आफ्ना रचनाहरू सुनाउनको लागि साहित्य समाजले के गर्नुपर्छ त्यो भूमिका हामी निर्वाह गर्नेछौँ र केही दिन केही आउँदा कुनै कार्यक्रममा उहाँका रचनाहरू सुन्न पाउनेछौँ भन्ने आशा गर्न चाहन्छौँ। अनि गोपाल पौडेलज्यूले चाहिँ मेरो उपन्यास केही समयभित्रै विमोचन हुँदैछ भन्नुभयो, त्यसको लागि नेपाली साहित्य समाज उहाँलाई बधाई दिन चाहन्छ। यति भन्दै म चाहिँ खास गरी सिद्धिचरण श्रेष्ठका यसो हेर्दा सबैले मन पराउनु भएको कविता जस्तो लाग्यो मेरो प्यारो ओखलढुङ्गा, आफू जन्मेको ठाउँको बारेमा उहाँले लेखेको, सायद त्यही भएर पनि होला आजका प्राय सबै कविताहरू राष्ट्रप्रेम अथवा आफू जन्मेको ठाउँ त्यसकै सेरोफेरोमा लेखेका रचनाहरू थिए। मेरो प्रकाशित कृति मैले हजुरलाई देखाइयो आमाको काखमा दुखेको देश कविता सङ्ग्रहमा मैले म जन्मेको ठाउँ दाङको बारेमा मेरो दाङ भनेर एउटा कविता लेखेको छु। मलाई पनि यो सबै हजुरहरूका कविता सुनिसकेपछि त्यो कविता सुनाउन मन लाग्यो। कविता चाहिँ म सुरु गर्छु है त। शीर्षक छ मेरो दाङ।
गुहार पातु छातीमा, तेल थपे झैँ बातीमा, बग्छन् सिधै दाङ यो हाम्रो मान सान यो। कपुर कोर्छ सिरानमा, तुलसी पुर्छ निधरमा, पुछारमा बबै छ, के छैन यहाँ सबै छ। उपत्यका ठुलो यो एसियामै दोस्रो हो, गर्व लाग्छ सबभन्दा अग्लो त्रिशूल छ भन्दा। मन्दिरको बस्ती छ, झरनाको मस्ती छ, थाहा छ दाङ कस्ती छ, ठ्याक्कै आमा जस्ती छ। थाहा छ दाङ कस्ती छ, ठ्याक्कै आमा जस्ती छ। धन्यवाद। यो सँगै
सुन्दर।
धन्यवाद युवराज सर। यो सँगै आजको कार्यक्रममा सहभागी भएर हजुरहरूले जुन समय दिनुभयो, आफ्ना रचनाहरू सुनाउनुभयो, त्यसको लागि नेपाली साहित्य समाज न्युजिल्यान्ड हार्दिक धन्यवाद व्यक्त गर्दछ र यो कार्यक्रम यहीँ अन्त भएको म निवेदन गर्न चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद। अर्को कार्यक्रममा फेरि भेटौँला।